शताब्दी पुरुष तथा संस्कृतिविद सत्यमोहन जोशीको एक सयौं जन्मोत्सवमा सोमबार ललितपुर महानगरपालिकाले विशेष कार्यक्रमको आयोजना गर्ने भएको छ। जोशीलाई बग्गीमा राखेर मंगलबजारदेखि ईटी, कुमारीपाटी, जाउलाखेल हुँदै पुल्चोक पुर्याउने कार्यक्रम रहेको महानगरपालिकाले जनाएको छ। जोशीको एक सयौं जन्मोत्सव भव्यताका साथ मनाउन ललितपुर महानगर र गोदावरी नगरपालिकाले सार्वजनिक बिदा घोषणा गरेका छन्।
नेपालमा र हामी नेपालीहरूको एउटा बानी चाहिँ के छ भने जिउँदो छँदा वास्ता नगर्ने, मृत्यु पश्चात चाहिँ एकदमै उहाँको बारेमा चाहिँ थेलीका थेली पुस्तक लेखेर अथवा उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पण गरेर सम्झने एउटा बानी छ। यसमा चाहिँ हामी ललितपुर महानगरपालिकाको नगरसभाकै बैठकबाट यस्तोमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। उहाँले भए गरेको काम कुरालाई चाहिँ उहाँ छँदाखेरि नै हामीले चाहिँ त्यसलाई सम्मान गर्नुपर्छ भन्ने एउटा चाहिँ महानगरको नगरसभाबाट चाहिँ यो निर्णय भएको कारणले गर्दाखेरि वैशाख 30 2076 सालदेखि वैशाख 30 2077 सालसम्म यो एक वर्षको दौरानमा हामीले उहाँले गर्नुभएको काम कुराको सम्झना गरेर हामीले चाहिँ एक वर्ष दिनसम्म चाहिँ विविध कार्यक्रमहरू गरेर हामीले उहाँलाई सम्मान गर्ने, सम्झने, उहाँको तारिफ गर्ने र उहाँलाई हामीले सक्दो सहयोग गर्ने।
बिहान 11:30 बजे र्याली सुरु हुनेछ। कार्यक्रममा उपप्रधानमन्त्री ईश्वर पोखरेल उपस्थित हुनुहुनेछ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका ब्यान्डले साथै पाटनवासीले काहा बाजा, धीमे बाजा, नेकु बाजा लगायतका 40 प्रकारका परम्परागत बाजा बजाउनेछन्। सत्यमोहनको एक सयौं जन्मदिन मनाउन महानगरका मेयर चिरीबाबु महर्जनको अध्यक्षतामा 111 सदस्यीय जन्मोत्सव मूल आयोजक समिति गठन गरिएको छ।